526 वर्ष अगाडि भित्रिएका हिन्दु आर्य ब्राह्मण क्षेत्रीहरूको पुर्खाले यो देशका 80% अहिन्दु मुलवासी मंगोलहरूलाई पशु जस्तै बनाएर, पशुको जस्तै जीवन बिताउन बाध्य बनाएर यो हालतमा पुर्याइरहेको एउटा समुदायलाई, बृहत समुदायलाई मान्छे जस्तो सोच्न बनाउने, मान्छे जस्तो भएर बोल्न सिकाउने, मान्छे जस्तो भएर हिँड्न सिकाउने, यसको निमित्त यो मुलुकलाई दिगो शान्ति र दिगो विकासमा परिणत गर्नको निमित्त यो देशका 80% मुलवासी मंगोलहरूलाई मान्छे जस्तो बनाउने जुन खालको एउटा सपना थियो, त्यो सपना आज देशव्यापी रूपमा राष्ट्र स्तरमा नेपालको सन्दर्भमा साकार हुन गइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी उहाँको यो दर्शन विगतमा धेरै हाम्रा समुदायहरूले बुझ्न सक्नु भएन, तर विपक्ष भन्नुपर्छ नेपालमा हिन्दु आर्य ब्राह्मण क्षेत्रीको जुन दर्शन र विचार छ, दर्शन र विचारको हैसियतले पनि उहाँहरू विपक्षकै रूपमा रहँदै आउनुभएको अवस्था हो। विपक्षीहरूले उहाँको दर्शनलाई समयमा नै बुझेर यो देशका 80% अहिन्दु मुलवासी मंगोलहरूलाई अझ थप षड्यन्त्रमा फसाउँदै अगाडि लगिरहेको एउटा परिस्थिति र परिवेश आज हामी एकदमै व्यवहारिक रूपमा महसुस गरिसकेको अवस्था हो भने जसले महसुस गर्यौं ती महसुस गरेका समुदायहरू अथवा मानिसहरू, व्यक्तिहरूले आज हामी यहाँ भेला हुन गइरहेका छौँ, भेला भएका छौँ। अझ बृहत समुदायले यो कुरा महसुस गर्न बाँकी नै छ, उहाँहरूले पनि एक दिन अवश्य पनि त्यो कुरा महसुस गर्नुहुनेछ र यो कुरा महसुस गर्दै आफूले आफूलाई चिन्दै यो जति पनि षड्यन्त्रहरू छ ती कुराहरू
माइक।
हेलो। ती सम्पूर्ण हेलो, ती सम्पूर्ण षड्यन्त्रहरूलाई चिरफार गर्दै, मनन गर्दै तपाई हामी स्वस्फूर्त रूपमा स्वेच्छाले नै आज हामी भेला भइरहेको अवस्था हो। हामी हिजोका हिन्दु आर्य ब्राह्मण क्षेत्रीद्वारा सञ्चालित कुनै पनि पार्टी र त्यो नीति र त्यो दर्शन जुन एउटा बाध्यकारी अवस्थाहरू हामीले भोग्यौं, त्यो बाध्यकारी अवस्थाको परिस्थितिमा हामी छैनौँ। आज स्वतन्त्र भएर हामी यहाँसम्म आएका छौँ। हामीले यी कुराहरू महसुस गर्यौं। यहाँहरू मलाई लाग्छ सबैले नै यी षड्यन्त्रकारीहरूको षड्यन्त्रलाई महसुस गर्दै बुझेर यहाँनिर आउनु भएको छ। त्यसमध्येमा म आज जो यहाँ अतिथिको रूपमा अथवा वक्ताको रूपमा म यहाँ छु, म आफू पनि प्रत्यक्ष यसको भोगी र यस विषयको षड्यन्त्रमा फँसेको एउटा व्यक्ति हो। म थोरै कुराहरू यसमा जनाउन चाहन्छु, किनभने जुन खालको हामी यहाँनिर सङ्घर्ष अगाडि बढाइरहेका छौँ, यी सङ्घर्षहरूको पछाडि धेरै रहस्यहरू छ। हामी यो युवा अवस्थामा अथवा यो परिवेशमा आएर हामीलाई कसैले बौला कुकुरले टोकेको अवस्था होइन, कोही रहर लागेर रहर मेटाउनको लागि हिँडिरहेको र यस्तो गरिरहेको एउटा अवस्था होइन। यसको पछाडि धेरै गहिरो रहस्यहरू चाहिँ रहेको छ। ती गहिरो रहस्यहरू त आज सबै कुराहरू भन्न सकिँदैन, तर केही मूलभूत कुराहरू चाहिँ हामीले यहाँ बताउनु पर्ने अवस्थाहरू हुन्छ। यही भेगमा जन्म लिएको एउटा व्यक्ति, म रोल्पा जिल्लाको गाम गाविसमा जन्म लिए 2043 सालमा। जब 55 सालमा स्कुलमा पढ्दा पढ्दै 5 कक्षा पढ्ने बेलामा माओवादीको सुरुवात 52 सालदेखि निरन्तर रूपमा अगाडि बढ्यो। त्यो क्षेत्रहरूलाई विशेष गरी एकदमै गाह्रो बनाएको एउटा स्थिति थियो। कम्पलसरी एउटा घरबाट माओवादीमा जानै पर्ने खालको बाध्यताहरू सिर्जना गरिएको थियो। ती बाध्यतामा कतै पनि मौका नमिलाइकन, नपारिकन, नपाइकन जबरजस्ती रूपमा हिँड्नुपर्ने एउटा परिस्थितिहरू थियो। विभिन्न लडाइँहरू, विभिन्न सङ्घर्षहरू गर्दै हिँड्ने एउटा क्रममा मेरो एउटा सानो मनस्थितिमा त्यति बेलाको स्थिति थियो, मेरो आँखा अगाडि धेरै मान्छेहरू मरेका, कसैको आँखा फुट्यो, कसैको आन्द्रा भुँडी निस्क्यो, कसैको हात खुट्टा काट्यो, कसैको टाउको फुट्यो, तिनीहरू छटपटाइरहेको, तिनीहरू एकअर्काको अँगालोमा, एकअर्काको आँखा रसाइको अवस्थामा कति समस्याहरू चाहिँ मैले देखेको थिएँ। र ती साथीहरू जो मरे, युद्धमा मरे, ती साथीहरूको आमा बुवाले कस्तो खालको आँसुहरू झार्नु भएको थियो, ती साथीहरूको छोराछोरीहरूले कस्तो खालका दुःख पाउनु परेको एउटा स्थिति थियो। र जसरी मिलेर बसेको एउटा समाज, जुन खालका रहर लाग्दा एउटा संस्कृतिहरूमा हामी रमिरहेका थियौँ, रमाइरहेका थियौँ, ती संस्कार संस्कृति र ती भूमिहरू छोडेर वास्तवमा सुकुम्बासी भएर देशव्यापी रूपमा विदेशिनु पर्ने एउटा अवस्थाहरू भोगेको एउटा स्थिति, जुन खालको कुरा मेरो सानो मानसिकतामा निकै लामो समयसम्म छटपटाइरह्यो, त्यो मानसिकतामा रहिरह्यो। आज पनि त्यो मानसिकता ममा रहिरहेको छ। म चाहेर पनि ती घटनाहरू, ती द्वन्द्वहरू, ती अवस्थाहरू, ती दुःखहरू मैले भुल्न सकिरहेको छैन र भुल्न सक्दैन पनि। यी खालका परिस्थितिहरूले मलाई एक खालको मनमा एउटा भावना र एउटा सिर्जना तयार गर्यो अथवा भयो कि यो खालका घटना किन हुन्छ र यो खालका घटनाहरू अब पनि फेरि हुन्छ कि हुँदैन भनेर मैले आफूले आफूलाई धेरै प्रश्नहरू सोध्ने, आफूले आफूलाई सोच्ने एउटा परिस्थितिमा पुगेको अवस्था थियो। र बीचमा म नेपालमा बस्न नसक्ने एउटा स्थिति, विकल्पहरू मैले खोज्नु पर्यो, भारतमा बस्नु पर्यो, केही समय म चाइनामा पनि बस्नु पर्यो। अलिकता सानो उमेरमा मैले धेरै दुःखहरू पाएको हुनाले अब यो खालको एउटा स्थिति हुँदैन। आफ्नो देशमा गएर कम्तीमा पनि आफूले भोगेका ती समस्याहरू आउने भावी सन्ततिहरूलाई नपरोस्, त्यसको लागि यो नेपालमा दिगो शान्ति र दिगो विकासको एउटा अवधारणालाई अगाडि लानुपर्छ भन्ने एउटा सानो मनोस्थितिमा लिएर चाहिँ म नेपाल आएको थिएँ। र नेपालमा केही गर्नुपर्छ भन्ने एउटा खोज र अनुसन्धानमा म हुँदै गर्दा म एकजना जुन दार्शनिक व्यक्ति हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू, उहाँलाई तपाईहरूले चिनिसक्नु भएको छ। उहाँलाई भेट्ने अवसर मैले सन् 2014 जनवरी 1 मा मैले मौका पाएँ र उहाँको दर्शन नै एउटा यस्तो खालको दर्शन रहेछ जुन यो नेपालमा हामीले भोगिरहेको जुन समस्याबाट मुक्त गर्ने र यो नेपाललाई फसाएर, यो नेपाललाई खत्तम बनाएर बन्दकी राखेर मागे खाने र ठगी खाने एउटा भाँडोको रूपमा प्रयोग गर्ने हिन्दू आर्य ब्राह्मण क्षेत्रीय जुन शासकहरू छ, उनीहरूले जुन खालको एउटा हाम्रो मान्छेलाई विदेशी भूमिमा बेच्न बाध्य बनायो, आफ्नो देशमा नै बेरोजगारी रहन बाध्य बनायो, आफ्नै देशमा सुकुम्बासी बस्न बाध्य बनायो जो यो देशका मूलवासीहरू। र यो कुराहरूलाई बुझ्दै साँच्चीकै रूपमा करिब 8 वर्षदेखि निरन्तर रूपमा आफ्नो देश र आफ्नो भूमिमा सङ्घर्ष गर्दै अगाडि बढिरहेको एउटा सन्दर्भमा मलाई आज धेरै खुसी लागिरहेको छ कि आजभन्दा करिब करिब 2073 सालतिर नेपाल दाङ जिल्लाको प्रथम अधिवेशन गर्दै गर्दा जम्मा जम्मी 25 जना आमा बुवा दाजुभाइहरू आउनु भएको थियो। तर आज आएर यो खालको एउटा जमघट देख्दै गर्दा र अझ योले धेरै जमघटहरू निर्माण गर्ने हामीले देखिसकेका छौँ। हामीसँग आशा र विश्वास पनि छ। र यो जमघट जो छ यो भनेको एउटा साँच्चीकै यो देशमा हामीले एउटा क्रान्तिकारी परिवर्तन गर्ने एउटा जमर्को हो। र क्रान्तिकारी परिवर्तन भन्नाले यहाँहरूले के बुझ्नुहोस् भने वैचारिक र सैद्धान्तिक क्रान्तिकारी परिवर्तन भन्ने कुरा सम्झिनुहोस् र यो देशलाई साँच्चीकै दिगो शान्ति र दिगो विकासमा पुर्याउने एउटा लक्ष्य साथ हामी यहाँनिर उपस्थित भइरहेका छौँ र हाम्रो सङ्घर्ष अगाडि बढिरहेको छ। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ। बाहुन क्षेत्री, बाहुन क्षेत्री भन्ने कुराहरू धेरै आयो। साँच्चीकै यो बाहुन क्षेत्री भनेको के हो भन्ने कुरा धेरै गहिरो रूपमा हामीले बुझ्न जरुरी छ। ब्राह्मण क्षेत्रीहरूको पुर्खाले लेखिदिएको विभिन्न ग्रन्थहरू छ, विभिन्न किताबहरू छ, जसलाई मनुस्मृति, महाभारत, रामायण, वेद, पुराण आदि नामले चिनिन्छ। र ती जति पनि किताबहरू छ त्यो किताबहरू भनेको वास्तवमा उहाँहरूको हतियार रहेछ। त्यो हतियार प्रयोग गरेर हाम्रो मंगोल जरा काटिदिए। हामी जति पनि आज मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, थारू इत्यादि जति पनि जात जातिमा परिणत भयौं, यो भनेको एउटा रुखको हाँगा मात्रै रहेछ। जब मंगोल भन्ने जुन हाम्रो अस्तित्व हो, त्यो हाम्रो जरा रहेछ। तर हिन्दूवाद त्यो हतियारले हाम्रो जरा काटिदिएपछि आज यो बृहत समुदाय जरा बिनाको रुख जस्तै सुकिसकेको एउटा स्थिति रहेछ। जरा बिनाको रुख जसले न शीतल दिन सक्छ, न फल दिन सक्छ, न फूल दिन सक्छ, न बासना दिन सक्छ। जरा बिनाको रुख निष्पक्ष रूपमा ऊ सुक्न बाध्य हुन्छ। सुकिसकेपछि त्यसलाई जसले पनि हेला गर्छ, त्यो रुखलाई जसले पनि काटेर दाउरा बाल्न प्रयोग गर्छ। त्यसरी नै आज बृहत मुलवासी मंगोलहरू जात जातिमा परिणत गर्दै हाम्रो मूल जरा सुकाएर हामीलाई घृणा, अपहेलना, छिछि दूर दूर गर्दै हाम्रो सन्ततिहरूलाई, हिजो पुर्खाहरूलाई भर्तीको नाममा बेचेको एउटा इतिहास जगजाहेर छ। आज विश्वमा भर्ती हुन कम भइसकेपछि फेरि अरब मूल विभिन्न देशसँग कामदारको रोजगारको एउटा सम्झौता गर्दै विभिन्न मुलुकमा बेचिरहेको एउटा स्थिति छ। र यो परिस्थितिमा हामीले सोच्दाखेरि सजिलो देख्छौँ, बेच्यो, एउटा रोजगार पायो, तर त्यहाँ जसले त्यो मुलुकमा गएर त्यो विदेशीको लात खानु बाध्य भएको छ, बाट सहन बाध्य भएको छ, ती भूमिमा तर्पिनु परेको छ, त्यो उहाँहरूलाई मात्रै त्यो वास्तविक अर्थ थाहा छ, त्यो वास्तविक पीडा उहाँहरूलाई मात्रै थाहा छ। तपाईँ हामी महसुस गर्ने थोरै मात्रैलाई मात्रै थाहा छ। त्यसकारणले हामीले के भन्न खोजेका हौँ भन्दाखेरि मनुस्मृति कानुन महाभारत अन्तर्गत नै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको एउटा पोजिसन निर्माण गरेर हिन्दू कानुन निर्माण गरेका हुन्। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको पद हो, यो कुनै जात होइन। आज आएर उनीहरूले ब्राह्मण जात, क्षेत्री जात भनेर भनेका छन्, तर यो पद हो। ब्राह्मण भनेको उच्च वर्गको कुरा भयो, क्षेत्री भनेको लडाकु हो, वैश्य भनेको व्यापार बिजनेस गर्ने, शूद्र भनेको बाहुनको कमाराहरू भनेर व्याख्या गरेको छ। तर मंगोललाई अनार्य बनायो, अनार्यलाई शूद्र बनायो। शूद्रको महल, शूद्र भनेको एउटा हिन्दू मनुस्मृति कानुन अन्तर्गत शूद्रलाई हिन्दू कानुन अन्तर्गत शूद्रको महलमा लगेर शूद्रहरू जुन मंगोल छिम्से थेप्चेहरू छन् उनीहरू शूद्रमा कैद भए। शूद्रमा गइसकेपछि शूद्रहरूले ज्ञान आर्जन गर्न नपाउने, पढ्न नपाउने, पैसा कमाउन नपाउने, राजनीति गर्न नपाउने, अर्थात् शूद्रलाई धनार्जन, ज्ञानार्जन र राजनीति गरेर शासन सत्तामा चढ्न, शासन सत्ता चलाउन नमिल्नेछ भनेर स्पष्ट रूपमा लेखेको छ। शूद्रले धनार्जन, ज्ञानार्जन र राजनीति गर्नु भनेको पाप गर्नु हो। पाप कटाउनको लागि उनीहरू मृत्युदण्ड हुनेछ भनेर स्पष्ट लेखेका छन्। तर विडम्बना यस्तो छ कि तपाईँ हामीसँग न हिन्दूको कुनै आधिकारिक प्रमाण छ, न तपाईँ हाम्रा पुर्खाले हिन्दूका विभिन्न किताब र ग्रन्थ पढ्न पाएका थिए। तर हामी विडम्बना के छ, हामी हिन्दू हौँ भनेर गर्व गर्नुपर्ने बाध्यतामा हामी छौँ। थाहा छैन त्यो हिन्दूको किताबमा के लेखिएको छ, हिन्दू अन्तर्गत आफू कुन महलमा छ, त्यो केही पनि थाहा छैन। तर कानुनमा एउटा कुरा के लेखिएको छ भने "Ignorance of law is no excuse" भन्छ। जहाँ कानुनको अज्ञानता क्षमा हुँदैन भन्ने नीतिबाट बाहुन क्षेत्रीहरूले हामीलाई हिन्दू कानुन अन्तर्गत शूद्रको महलमा राखेर हामीलाई अछुत बनायो, हामीलाई दास बनायो, हामीलाई कमारा बनाउन पायो। त्यसकारणले हामीलाई मारेको पनि पाप नलाग्ने भनेको छ। शूद्रले धनार्जन, ज्ञानार्जन र राजनीति गर्यो भने पाप हुन्छ, त्यो पाप मृत्युदण्ड हुनेछ। त्यो मृत्युदण्ड दिने अधिकार ब्राह्मणको हातमा हुनेछ। मृत्युदण्ड दिनु भनेको पाप लाग्दैन। काकाश शूद्र अत्याचरेत व्रत भनेर संस्कृतमा मन्त्र पठाइएको छ तलपट्टि। त्यसको अर्थ हो शूद्र मान्छे मार्नु र किरा फट्याङ्ग्रा, काग, भ्यागुटा, सर्प, भ्यागुटा मार्नु एउटै हो भन्ने बनाइसकेपछि हाम्रा पुर्खाहरू पढ्न खोज्यो, मारियो, कमाउन खोज्यो, मारियो, राजनीति गर्न खोज्यो, मारियो। संसारमा यो तीनवटा चिज धेरै महत्त्वपूर्ण चिज हो। मानव विकासको क्रममा, देश विकासको क्रममा चाहिनै पर्ने मुख्य चिज यो तीनवटा चिज मुख्य चिज हो। बाँकी थुप्रै पनि छन्, तर मूलभूत यो तीनटा चिज हो। यो तीनटा चिजबाट हामी वञ्चित कहिलेबाट भयौँ त भन्दाखेरि करिब करिब 1000 वर्ष भइसकेको छ।
दक्षिण एसियाको भारत र नेपालमा यो जुन खालको एउटा स्थिति निर्माण भएको छ आज, ती परिस्थितिहरू हामी त्यसैमा परेर आजसम्म यो हालतमा पुगेका छौँ। अब कुरा गरौँ, नेपालमा जुन खालको शासन पद्धति पृथ्वीनारायण शाहको हातमा गयो, त्यति बेला उनले हाम्रा सम्पूर्ण भाषा, धर्म, संस्कार, हाम्रा नीतिहरू नष्ट गरे। नष्ट गरिसकेपछि हामीलाई त्यही पनि शूद्रकै महलमा लागू गरेर खत्तम बनाएर हाम्रा भाषा 31,000 पान्ना लिपिहरू जलाएर भाषा बोल्नेलाई जिब्रो काटिदिने, आफ्नो इतिहास लेख्न खोज्ने अथवा आफ्नो लिपि लेख्नेहरूलाई हात काटेर खत्तम गरिदिने एउटा परिस्थितिमा बाध्य भएर हाम्रा पुर्खाहरू कुचो भएर यसरी बाँच्नु परेको थियो। मगर, गुरुङ, राई, लिम्बूबाट नै, विशेष गरी यसमध्येमा मगर, गुरुङ र तामाङबाट नै कामी, दमाई, सार्की स्थापना गर्दै खत्तम बनाएर अहिले यो खालका विकेन्द्रीकृत अथवा यो समाजलाई टुक्रा टुक्रा बनाएर हामीलाई अस्तित्वविहीन बनाएर विलय बनाएर अगाडि बढाइरहेको एउटा स्थिति हो। साँच्चीकै भन्नुपर्दाखेरि यो बिग्रिएको परिस्थिति र समाजलाई निर्माण गर्न गाह्रो छ, अप्ठ्यारो छ, तर असम्भव छैन। हामीले यसको लागि निरन्तर सङ्घर्ष गर्नुपर्ने र सङ्घर्ष गरी पनि रहेका छौँ। अब यहाँहरूलाई लाग्न सक्छ कि आज आएका नेपालका विभिन्न नामका पार्टीहरू छन्, काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी, कम्युनिस्ट पार्टी, थुप्रै खालका पार्टीहरू छन्। ती खालका पार्टीहरू भनेको वास्तवमा यो देशका मूलवासी मंगोलहरूलाई भुलाउने, उनीहरूलाई जुडाउने र उनीहरूलाई चाहिँ आपसमा लडाएर खत्तम गर्ने एउटा नीति बाहेक अरू केही पनि देखिएन। आजको एउटा परिस्थितिमा हेर्दाखेरि हिजो माओवादी नामको जुन खालको एउटा लडाइँ सुरु गरे, तर आखिरी त सबै हाम्रै तल्लो लेभलका मान्छेहरूलाई मात्रै सामन्तवादको शोषणको नाममा मार्ने षड्यन्त्र, दाजुभाइ, इष्टमित्र, बाउ छोरा लडायो हाम्रो समाजमा, गाउँमा। तर अन्तिममा सत्तामा पुग्ने बेलामा बाबुराम प्रचण्ड, सुशील कोइराला, गिरिजा प्रसाद कोइराला, झलनाथ खनाल, केपी शर्मा ओलीहरू बृहत शान्ति सम्झौताको नामबाट उनीहरू सम्झौता भए, उनीहरू मिले, उनीहरू खाए र फेरि पनि हाम्रो मान्छेलाई दास बनाएर अगाडि बढाउने एउटा रणनीति निर्माण गरे। र आज यो मुलुक नेपाल पनि संयुक्त राष्ट्र सङ्घको मेम्बर लिइसकेको देश हो। विश्व जगतमा नेपाल पनि प्रवेश गरेको हुनाले संयुक्त राष्ट्र सङ्घको सन्धि सन् 1994मा विश्वका मूलवासीहरूको हक अधिकारको विषयमा स्पष्ट रूपमा लेखेको छ। सन् 2007मा मूलवासीको विषयमा, संसारका मूलवासीहरूको विषयमा करिब करिब 47वटा धाराहरू पास भएका छन्। तर युनाइटेड नेसनको सिद्धान्त अन्तर्गत नेपालमा हामीलाई इन्डिजिनस पिपुल अफ नेपाल भनेर चिन्दछ। त्यसको असली अर्थ हो मूलवासी। तर बाहुन क्षेत्रीयहरूले यो खस भाषामा उनले के गरे त भन्दाखेरि मूलवासी नभएर आदिवासी भनेर व्याख्या गरे। आदिवासी भनेको बाहिर कतैबाट आएको भनेर भनेका छन्। यो गम्भीर षड्यन्त्र भइरहेको छ हामीमाथि कि तपाईँ हाम्रो पुर्खा आदिमकालमा बाहिर कतैबाट आएर बसोबास गरेको आदिवासी हो भने हामीसँग बाहिर कतैबाट आएको कुनै प्रमाणहरू छ कि छैन? कुन कालखण्डमा कहिले कहाँबाट आए भन्ने प्रमाण छ कि छैन? जब तपाईँ रोल्पा जिल्ला अथवा रुकुमबाट यो दाङ जिल्लाको आधिकारिक मान्छे बन्नको लागि प्रशासनमा जाँदाखेरि तपाईँले यहाँको थायी बासिन्दा बन्नको लागि प्रशासनले सोध्नेछ, तपाईँ कुन ठाउँबाट बसाइसराई गरेर आउनुभएको, बसाइसराई कागज ल्याउनु भयो भने मात्रै यो दाङ जिल्लाको तपाईँ थायी बासिन्दा हुन पाउनुहुन्छ, होइन भने तपाईँले थायी बासिन्दा पाउनुहुन्न भन्छ। भने बाहुन क्षेत्रीयहरूले हामीलाई भनेका छन्, तिम्रो पुर्खा आदिमकालमा बाहिर कतैबाट आएको हुनाले तिमीहरू यो देशको आदिवासी जनजाति दलित हो भन्यो। तर बाहिर कतैबाट कहिलेबाट आएको भन्ने प्रमाण बिना नै उनीहरूले किन आदिवासी जनजाति दलित भनेर यसरी चाहिँ लेख्न पठायो त, यसरी भन्न पठायो त? हेर्नुहोस्, यो गम्भीर कुरा हो। यो घटना एकदम गम्भीर रूपले सोच्नुपर्ने एउटा स्थिति छ। जब बाहिरबाट आएको आदिवासी माइग्रेटेड पिपुल कन्भर्ट भइसकेपछि र जनजाति अर्थात् दलित भन्ने शब्द स्वीकृत गरेपछि यसलाई अङ्ग्रेजीमा माइग्रेटेड इमिग्रेन्ट अर्थात् नोम्याड इन जिप्सी भनेर भनिन्छ। नोम्याड जिप्सीको इतिहास हेर्ने गर्नुहोस्। अब हाम्रो सन्ततिले, हाम्रो पुस्ताले त्यो हेर्न जरुरी छ।
हिजोको दिनमा स्कुलमा करिकुलम बनाउने बेला ब्राह्मणवादी हिन्दूवादी नीति अन्तर्गत स्कुलका करिकुलम पाठ्यक्रम निर्माण गरेको हुनाले इतिहासको नाममा, इतिहास पढाउने नाममा त्यही बाहुन क्षेत्रीको नाम, त्यही महेन्द्रको नाम, त्यही पृथ्वी नारायण चोरको नाम मात्रै पढायो, विश्व इतिहास पढाएको छैन। अब हामीले विश्व इतिहास हेर्ने काम गर्नुपर्ने हुन्छ। जर्मनको हिटलरले त्यहाँका ज्युसहरू जसका पुर्खाले 3000 वर्ष अगाडि आदिवासी जनजाति दलित स्वीकारेका थिए, त्यसलाई अंग्रेजीमा नोम्याड एन्ड जिप्सी भनिन्छ। तर 3000 वर्ष पछाडि जर्मनका हिटलरले भन्यो, तिम्रा पुर्खाहरू बाहिरबाट आएको हुनाले, अर्थात् तिमीहरू जनजाति यहाँका नोम्याड जिप्सी स्वीकारेको हुनाले अब यो जर्मन तिमीहरूको रहेन, जताबाट आयो त्यतापट्टि जाऊ भनिदियो। अब कतैबाट आएको प्रमाण उनीहरूसँग नभइसकेपछि उनीहरू कहाँ जानु, जाने ठाउँ भएन। नभइसकेपछि उनलाई ग्यास च्याम्बरमा हालेर 60,000 भन्दा बढी, 60 लाख भन्दा बढी त्यहाँका जनजातिहरू पोलेर मारेको इतिहास प्रष्ट रूपमा छ। तर बाँकी मुलुकका जनजातिहरूले हाम्रा यत्रा 60 लाख जनजाति मर्दाखेरि विश्व कानुन किन मौन रह्यो, कानुनले किन चाहिँ हामीलाई न्याय दिएन भन्ने खालका कुराहरू उठाइसकेपछि मानव अस्तित्वका कुरा आए, बल्ल मानवाधिकारका कुराहरू आए। उनीहरूले मानव अस्तित्व खोजसँगै मानवाधिकारसँग एट्याचमेन्ट भएर गइसकेपछि पछि बल्ल मानवको दर्जा प्राप्त गरेपछि मात्रै बल्ल सन् 1948मा उनीहरूले इजरायल भन्ने देश पाएर सुरक्षित भएको इतिहास अहिले विश्व सामु छ। भने यहाँका जति पनि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भन्ने ब्राह्मण क्षेत्रीहरू सबै मिलेर हामीलाई आदिवासी जनजाति दलित बनाउन प्रमाणित गर्नमा लागि पर्नुको अर्थ के? अब हामीले सोच्न जरुरी छ। यसको अर्थ हो हामीले अहिले हामीलाई आदिवासी जनजाति स्वीकार्न बाध्य बनाउने, अब हामी मरेर गइसकेपछि हाम्रा नाति नातिनाको पालामा यो प्रमाण असली रूपमा यो मुलुकबाट खेद्ने या न कि अथवा हिटलरले जस्तो पोलेर सिध्याउने, यो खालको रणनीति यिनीहरूसँग भइरहेको छ। यो धेरै गम्भीर कुरा छ। जबकि हिजो सन् 1495मा इन्डियाका मुगल सम्राट र अलाउद्दिन खिलजी राणा प्रताप शाहको पालामा भागेर यो मुलुकमा आएको प्रमाण सबैले स्पष्ट पारेका छन्। ब्राह्मणवादी अथवा बाहुन क्षेत्री, उदारवादी ब्राह्मण क्षेत्रीहरूले पनि त्यो कुरा स्पष्ट पारेका छन्। हेर्नुहोस्, जब घाँस बाँस कपास माग्न नेपालमा आए त्यति बेला घाँस बाँस कपास दिने गोर्खा लिगलिगकोटको घले राजालाई सबैभन्दा पहिला किन मार्यो? आजभन्दा करिब करिब 463 वर्ष पहिले दरबेश शाह, गणेश पाण्डे र नारायण अर्यालले जसले घाँस बाँस कपास दियो घले राजा, त्यसैलाई मारेर दरबेश शाह त्यहाँ राजा भए भने बिस्तारै बिस्तारै हाम्रो सम्पूर्ण सम्पत्ति लुट्दै अब राजनीतिक रूपले चेतनशील हुने सम्भावित यो 21औं शताब्दीको युगमा आएर अब असली रूपमा उनीहरू आदिवासी हुन् यो देशको लागि, उनीहरू जनजाति हुन्, विभिन्न देशहरू घुम्दै फिर्दै आएको, तर यो देशका मूलवासीलाई असली रूपमा आदिवासी जनजाति बनाउने, उनी असली आदिवासी जनजाति जो छ उनीहरू चाहिँ यसमा यो देशमा मूलवासी मालिक बन्ने एउटा षड्यन्त्र बाहेक यो देशमा अरू केही पनि भएको छैन। तपाईँ लेखेर राख्नुहोस्, चाहे त्यो मार्क्सवादको नारा होस्, चाहे त्यो लेनिनवादको नारा होस्, चाहे त्यो माओवादको नारा होस्, चाहे पुँजीवाद होस्, चाहे काङ्ग्रेसका कुरा जेसुकै होस्, चाहे राप्रपा कुरा, यिनी सबै विक्रम सम्वत 1616 भदौ 25 गते अर्थात् सन् 1559मा दरबेश शाह, गणेश पाण्डे र नारायण अर्यालको जुन सम्झौता भएको थियो, त्यो सम्झौता उनीहरूले आज पर्यन्त निरन्तर गर्दैछ। जबसम्म यो देशका मूलवासी मंगोल मुक्ति हुँदैन तबसम्म यो षड्यन्त्र उनीहरूले निरन्तर राख्छ। त्यसैले गर्दा यसबाट मुक्ति हुँदै अब हामी अगाडि बढ्नको लागि डाक्टर गोपाल गुरुङज्यूको मंगोलवाद जुन दर्शन छ, यो दर्शन काफी छ। यो दर्शनलाई सही तरिकाले अध्ययन गरेर हामी अगाडि जानुपर्ने हुन्छ। सही तरिकाले यो दर्शन भनेको एउटा मार्ग हो, एउटा बाटो हो, जुन बाटो सुरक्षित बाटो हो, यसमा कुनै पनि एक्सिडेन्ट, कुनै पनि दुर्घटना हुँदैन।
आजसम्म मंगोल नेसनल अर्गनाइजेसनले
हेलो हेलो। आज।
आजसम्म मंगोल नेसनल अर्गनाइजेसनले अर्थात् मंगोल नेसनल अर्गनाइजेसनको स्थापना जुन 1 जनवरी 1989 भद्रगोल जेलमा स्थापित भएर अगाडि बढेको आज 32 वर्ष भइसकेको एउटा स्थितिमा मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले कसैलाई मार्यो, कसैलाई कुट्यो, कसैलाई खतम बनायो, कोही टायर बाल्यो, कोही चक्का जाम गर्यो भनेर तपाई कहीँ पनि तपाईले पाउनुहुन्न। तपाई खोज्नुहोस्, अध्ययन गर्नुहोस्। तर यो मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई बदनाम गर्नको लागि या कसैले यो कुरालाई नबुझेर, यो दर्शनलाई आधा मात्रै बुझेर, यो दर्शनलाई चाहिँ एउटा थोरै भाग मात्रै बुझेर केही साथीहरू अथवा केही यो देशका मूलवासी मंगोल भनाउँदाहरूले विगतमा रोल्पा रुकुमतिर मंगोलको नाममा हतियार उठाएको कुरा यो समाजमा धेरै ठाउँमा व्याप्त रहेछ। त्यसमा स्पष्ट हुनुहोला, मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म कुनै पनि हतियार उठाएको छैन, कसैलाई मार्ने काम गरेको छैन, कसैलाई पिट्ने कुट्ने काम गरेको छैन र यो गर्ने पनि छैन, हदसम्म, नितान्त हदसम्म त्यो गर्ने पनि छैन। र यहाँनिर जुन खालको हतियारहरू उठे त्यो मंगोल नेसनल अर्गनाइजेसनको आधिकारिक निर्देशन, आधिकारिक सिद्धान्त र आधिकारिक नीति अन्तर्गत होइन। केही व्यक्तिहरूले त्यो बेलामा जुन खालको एउटा उशृङ्खल अथवा यो दर्शनलाई भनौँ कम मात्रै बुझेर पूर्ण रूपमा पुरा अध्ययन नगरिकन, पुरा रूपमा नबुझिकन एउटा त्यो खालको चाहिँ अब एउटा चाहिँ उशृङ्खलमा आएर गरेको एउटा कुरा हो भने अर्को कुरा हिन्दू आर्य ब्राह्मण क्षेत्रीको जुन खालको एउटा नीति छ, जो खालको शासकहरू छ माथि, उनीहरूले यो दर्शनलाई बदनाम गर्नको निम्ति, यो नीतिलाई खतम गर्नको निम्ति अथवा विकृति ल्याउनको निम्ति गरिएको एउटा षड्यन्त्र मात्रै थियो। त्यसले गर्दा यहाँहरू स्पष्ट हुनुहोला। मैले यो समाजमा धेरै पहिलादेखि घुमे, धेरै पहिलादेखि हेरे, मंगोलले त हतियार उठाएर बर्बाद बनायो रोल्पा रुकुमतिर, प्युठानतिर भनेर धेरै ठाउँमा यो खालका कुराहरू आएको हुनाले म आज यो कुरा स्पष्ट बनाउनु पर्ने यो हाम्रो कर्तव्य हो कि मंगोल नेसनल अर्गनाइजेसनसँग सम्बन्धित त्यो कुराहरू केही पनि छैन, त्यो गतिविधि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। अगाडिका पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, मंगोल नेसनल अर्गनाइजेसनलाई अथवा मंगोलवाद दर्शन जो मंगोलहरू आफ्नो गन्तव्यमा पुग्नको लागि नितान्त सुरक्षित बाटो निर्माण गर्नुभएको छ डाक्टर गोपाल गुरुङज्यूले, यो बाटोमा काँडा बिछाउनको लागि, यो बाटोमा ढुङ्गा माटो हालिदिनको लागि अथवा यो बाटोलाई विकृति बनाउनको लागि गरिएका थुप्रै खालका षड्यन्त्रहरू त्यो यात्राको क्रममा छ। जुन श्रीनिवासका कुरा आए, कैयौँ कुराहरू आए, त्यो त्यहीसँग सम्बन्धित छ। तर यो देशका मूलवासी मंगोलहरू जुन अहिले बुझेर आइसकेको हुनाले यो स्पष्ट छ। अब यो दर्शनलाई अगाडि बढ्ने क्रममा अथवा यो दर्शनको सिद्धान्तमा अगाडि जाने क्रममा आइडियोलोजीका कुराहरू आउँछ, विचारधाराका कुराहरू आउँछ। लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने कुरा जुन आज संसारकै विकसित राष्ट्रहरूले प्रयोग गरेको अन्तिम विकल्पको रूपमा संसारका समाजवादी नीति अर्थात् कुनै पनि देशमा समानता, भ्रातृत्व र स्वतन्त्रता स्थापित गर्ने अन्तिम विकासका मोडेलको योजनाको रूपमा प्रयोग गरिरहेको समाज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको सिद्धान्तबाट हामी अगाडि बढिरहेका छौँ। यो अत्यन्तै शुद्ध छ लोकतन्त्र। धेरै मान्छेहरूले के पनि यहाँ भ्रमित कुरा छ भने धेरै मान्छेहरूले त्यो बाहुन क्षेत्रीले माथिल्लोले बुझेको छ, तर बीचका हाम्रै मान्छेहरूलाई कन्फ्युजन के बनाएको छ भने मंगोलहरूले बाहुन क्षेत्रीलाई खेद्ने गरे, यो गर्ने उ गर्ने भनेको छ। त्यो केही पनि छैन। स्पष्ट कुरा के बुझ्नुहोस् भने मंगोल तन्त्र भनेको भए यो कुराहरू चाहिँ हामी भन्नै पर्दैन थियो, तर लोकतन्त्र भनेको छ। लोकतन्त्रमा बाहुन क्षेत्री पनि राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँछ, आर्यहरू पनि पाउँछ, मंगोलहरू पनि पाउँछ। जसले इमान्दारका साथ अब शासन पद्धति अगाडि बढाउँछ उसले मात्रै अब वास्तविक लोकतन्त्रमा शासक बन्न सक्छ। आज जति पनि बाहुन क्षेत्रीहरू अनुहारकाहरू यो लोकतन्त्रको ताला चाबी लिएर बसिरहेका छन्, तर उनीहरू किन फेल भइरहेका छन्? लोकतन्त्र आयो तर विदेशी न किन रोकिएन? लोकतन्त्र आयो नेपालमा शान्ति किन भएन? लोकतन्त्र आयो नेपालका बेरोजगार अन्त्य किन भएन? यसको धेरै कारणहरूमध्ये ब्राह्मण क्षेत्रीहरूले लोकतन्त्र चलाउन असक्षम भइरहेका छन्, असफल भइरहेको एउटा प्रमाण हो। र यो असफल र असक्षम किन हुन्छ भन्दा लोकतन्त्र भनेको समग्र जनताको स्वतन्त्रताको लागि, भ्रातृत्वको लागि र समानताको लागि गरिने चलाइने एउटा शासन पद्धति हो, जसको माध्यमबाट कुनै पनि सरकार सुशासन अथवा गुड गभर्नेन्सको सिद्धान्तबाट लिएर जानुपर्ने एउटा नीति हो। तर ब्राह्मण क्षेत्रीहरूको जुन जनै लगाउँछ, जुन खालको मन्त्र फुक्छ, गायत्री मन्त्र हुन्छ, गोप्य मन्त्र हुन्छ, त्यो खालको मन्त्र हिन्दूवादसँग सम्बन्धित छ। हिन्दूवादमा के छ त भन्दाखेरि यो चिम्से चेप्चे शूद्र हो, यो शूद्रले धनार्जन ज्ञानार्जन गर्न पाउँदैन, यसलाई दिनु हुँदैन, यो हाम्रो अनैतिक सन्तान हो, दास हो भन्ने खालको कुरा गरेको हुनाले यो असमानता हो। यो नीति, यो संस्कार असमानता हो, यो नीति तपाईँको अलोकतान्त्रिक पद्धति हो। त्यस कारणले गर्दाखेरि बाहुन क्षेत्रीहरू जति नै वैज्ञानिक समाजवादका कुरा गरे तापनि, नयाँ समाजवादका कुरा गरे तापनि, प्रगतिशील विचारधाराका कुरा गरे तापनि उनीहरूको संस्कार, उनीहरूको विचार, उनीहरूको नीति भनेको सबै त्यो हिन्दूवादी, अप्रगतिशील अथवा विभेदित समाज, छुवाछुत, कामी दमाई सार्की जस्ता विभेदित अन्याय अत्याचार गर्ने एउटा नीतिसँग सम्बन्धित भएको हुनाले यो मुलुकमा चाहिँ उनीहरूले यो देश चलाउन असक्षम भइरहेको एउटा सन्दर्भ छ। त्यस कारणले अब यो देशका मूलवासी मंगोलहरू छिटो भन्दा छिटो तयार हुनुपर्ने अवस्था समय आइसकेको छ कि यो देश यो मूलवासी मंगोलहरूको देश हो। यो देश तपाई मूलवासी मंगोल आफैले जबसम्म तपाई आफैले नै चलाउन तयार हुनुहुन्न तबसम्म यो मुलुक कहिले पनि बन्दैन। यहाँनिर अघि नै पूर्ववक्ता मित्रले भन्नुभएको कुरा म थोरै जोडे कि यो देश बाहुन क्षेत्रीको हुँदै होइन भनेर बाहुन खुद राममणि आदि दीक्षित भन्ने बाहुनले भलो कुराको नमुना भन्ने किताबमा प्रश्न पारिसकेका छन्। भलो कुराको नमुना भनेको ब्राह्मण क्षेत्रीको मात्रै भलो कसरी गर्न सकिन्छ यो मुलुकमा भन्ने अर्थ हो। त्यसमा लेखेको छ कि यो देश भनेको बाहुन क्षेत्रीको होइन, कसको हो त भन्दा जंगली भुस्टिङरे पाखे पर्वते खर्पने ढाक्रे ढोक्रेको देश हो। राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रा सिरेखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्ना बाहुन क्षेत्री हुने चुन्नु मटवाली कबै नहुल्नु भनेर स्पष्ट पारिसकेपछि अब हामीले एक शब्दबाट कुरा बुझ्नुपर्ने हुन्छ कि यो देश बाहुन क्षेत्रीको नभइसकेपछि अब उसले हाम्रो देश बनाउनु पर्ने जरुरी छैन, जरुरी ठान्दैन। त्यस कारणले आज यो मुलुक नबनेको हो। तपाईले देख्नु भएको छ कोही छिमेकी घरमा एक घरमा अर्को घरको छिमेकीले अर्काको घर बनाइदिएको, अर्काको घर स्याहार सुसार गरिदिएको कसैले पाउनु भएको छ? अर्काको खेत फोकट्यामा रोपिदिएको कसैले देख्नु भएको छ? तपाई देख्नु भएको छैन। यसै कारणले गर्दा यो देश यो 80% मूलवासी मंगोलको हो भनेर हामीले मात्र होइन, यो त बाहुन क्षेत्री राममणि दीक्षितले पनि भनेको कुरा हो। जबसम्म मूलवासीको हातमा चाहिँ देश जाँदैन तबसम्म देश बन्दैन। यो कुरा तपाई हेर्नुहोस्, स्विजरल्यान्डको उदाहरण हेर्नुहोस्। स्विजरल्यान्ड बनाउँछु भन्यो, स्विजरल्यान्ड कसरी स्विजरल्यान्ड भएको थियो? सबैभन्दा पहिला त्यो देशका मूलवासीहरूले आफ्नो देश फिर्ता गरेपछि मात्रै स्विजरल्यान्ड बनेको थियो। सिङ्गापुर कुन अवस्थामा मात्रै सिङ्गापुर बन्यो भन्दाखेरि गोरा शासकलाई फ्याँकेर त्यहाँका मूलवासी ली क्वाङ युको हातमा शासन आएपछि मात्र बल्ल सिङ्गापुर बनेको थियो। दक्षिण अफ्रिका कहिले मात्रै चाहिँ त्यस्तो खालको विकसित मुलुक बन्यो जब त्यहाँका 350 वर्ष युरोपबाट गएका गोरा शासकहरूको हातबाट फ्याँकेर नेल्सन मण्डेलाको नेतृत्वमा, अफ्रिकन नेसनल कङ्ग्रेसको नेतृत्वमा जो त्यहाँको कालाहरूको हातमा त्यो देश गयो, त्यसपछि मात्रै बल्ल दक्षिण अफ्रिका आज विकसित भएर अगाडि बढिसकेको छ। यसै गरी संसारमा धेरै उदाहरणहरू छन्। त्यसै कारणले गर्दा कि नेपालमा हिन्दू आर्य ब्राह्मण क्षेत्रीको जुन साम्राज्यवाद नीति छ, नेपालमा 80% मूलवासी मंगोलमाथि साम्राज्यवादी नीति छ। यो नीति अन्त्य गर्नको निम्ति र अन्त्य गर्दै यो आफ्नो देश आफै सञ्चालन गर्ने एउटा अभियानमा हामी छौँ र यसमा यहाँहरूले हातमा हात काँधमा काँध गरेर साथ सहयोग गर्नुहुनेछ र गर्दै पनि हुनुहुन्छ कि हामीसँग साँच्चीकै भूमिविहीन बेरोजगार बनाइएको छ, अनपढ अशिक्षित बनाइएको छ हामीलाई। यो स्थितिमा पनि हामी आफ्नो देश बचाउनको लागि, यो देशलाई दिगो शान्ति दिगो विकासमा लैजानको लागि यो देशका 80% मूलवासी मंगोललाई साँच्चीकै मान्छे जसो बनाउन डाक्टर गोपाल गुरुङको जुन दर्शन छ, त्यो दर्शनको माध्यमबाट जुन हामी अगाडि बढिरहेका छौँ, यो खालको चाहिँ एउटा नितान्तै एउटा सङ्घर्षशील जुन यात्रा छ, यसमा धेरै साथ सहयोग गर्नुभएको छ। तर धेरै मान्छेले भन्छ कि हामीलाई यिनले सहयोग कहाँबाट पायो, विदेशी कुन देशका मान्छेले सहयोग गर्यो, यो खालका कुराहरू आउँछ। तपाईँले देख्नुभयो कि हाम्रा साथीहरूले, हाम्रा मूलवासी मंगोलहरूले अब एउटा भावना, एउटा चाहिँ मानसिक एउटा सोच, सबै कुरा उहाँको चेतना खुल्यो। अनि गएर चाहिँ आफ्नो एउटा आधा घाँस काटेर उहाँहरूले आफ्नो छोराछोरीको चाहिँ एउटा पेटलाई चाहिँ अलिकति कम गरेर अथवा चाहिँ त्यो फजुल खर्चलाई कम गरेर आफूले एउटा जिन्दगी बाँच्नुपर्ने एउटा परिस्थितिलाई कम गरेर एउटा सानो सहयोग जुन खालको गर्नुभएको छ, यो धेरै महत्त्वपूर्ण सहयोग आएको छ र यो एकदमै महत्त्वपूर्ण ठाउँमा जुन खालको एउटा बिउ रोप्ने एउटा जमर्को यहाँहरूले गर्नुभएको छ, देशव्यापी रूपमा देश विदेशबाट जुन खालको आर्थिक सहयोगहरू यसलाई सङ्गठनलाई अगाडि बढाउनको लागि जुन गर्नुभएको सहयोगहरू यो मंगोल मुक्तिको महान र ऐतिहासिक यात्रामा धेरै महत्त्वपूर्ण छ। यहाँहरूको साथ सहयोग यसरी नै फेरि गर्न सक्नेले अलिकति सहयोग गर्दै जाने हो र सकारात्मक सोच गरेर सोचेर सहयोग गर्ने हो, भोट दिएर सहयोग गर्ने हो। यसरी नै हामीले एकले अर्कालाई सहयोग गर्दै हामी अगाडि गयौँ भने हाम्रो साझा उद्देश्य र आजसम्म तपाईँ हामीलाई आफूले आफूलाई चिन्न सकेनौँ, चिन्न दिएन, तर विश्वास गर्यौँ, त्यही प्रचण्डलाई विश्वास गर्यौँ, त्यही बाबुरामलाई विश्वास गर्यौँ, त्यही शेरबहादुर देउवालाई विश्वास गर्यौँ, त्यही गिरिजा प्रसादलाई, सुशील कोइराला, झलनाथ खनाल, केपी प्रसाद, खड्ग प्रसाद ओली, विद्या भण्डारी, कमल थापा यावत बाहुन क्षेत्री नेताहरूलाई हामीले विश्वास गर्यौँ। उनीहरूको चिप्लो मिठो भाषणमा हामी रल्लै मक्ख पर्यौँ र उनीहरूको एउटा आह्वान अनुसार हामीले चन्दा दियौँ होला, पैसा दियौँ होला, अनि भोट पनि दियौँ। हेर्नुहोस्, तर हामीले के बुझ्यौँ अथवा हाम्रा पुर्खाहरूले के बुझ्नुभयो त भन्दा हामी त अन्जान छौँ, हामीले केही जान्दैनौँ, जान्ने पढ्ने लेख्ने तपाईँहरू नै हो। तपाईँहरूलाई के गर्नुपर्छ, भोटमा सहयोग गर्नुपर्छ कि पैसामा सहयोग गर्नुपर्छ कि साथ दिनुपर्छ कि झोला बोकिदिनुपर्छ कि काठ थापिदिनुपर्छ कि के गर्नुपर्छ भनेर काङ्ग्रेसको आन्दोलनदेखि 2003 सालको काङ्ग्रेसको सेतो काङ्ग्रेस कालो काङ्ग्रेसको सङ्घर्ष हुँदै कथित 52 सालमा स्थापित माओवादीको 10 वर्षे जनयुद्धसम्ममा हामी आँखा चिम्लेर हामीले अन्धभक्त भएर, उनका अन्धभक्त भएर हामी सङ्घर्ष गरेकै हो, नगरेको होइन। तर त्यसको प्रतिफल हामीले के पायौँ त? थुप्रै कुराबाट हामीलाई वञ्चित गर्यो। त्यो मध्ये एउटा मात्रै कुरा म तपाईँलाई भन्न चाहन्छु कि सबै कुरा तपाईँहरूलाई थाहा छैन। त्यो बाहुन छेत्री जुन पढे लेखे उनलाई थाहा छ, त्यो नेताहरूलाई कि तपाईँ सबै जान्नुहुन्छ, तपाईँलाई ठाउँमा म पुर्याउँछु, हामी पुर्याउँछौँ, सबै यो देशमा भएका सम्पूर्ण कुरा तपाईँ मिलाउनुहोस् है भनेर तपाईँहरूले पठाउनु भयो, हामीले पठायौँ। हिजो विगतमा हाम्रो पुर्खाले पठाए। तर संविधान लेख्ने बेला यो देशको 72 साल असोज 3 गते लागू भएको संविधान लेख्ने बेला संविधानको धारा 84 उपधारा 2 मा के गरे, ती सबै पार्टीका बाहुन छेत्री मिलेर खस आर्य भन्ने आफ्नो मानव अस्तित्व स्थापित गरे। तर जो तपाईँले भोट